दर्शकवृन्द, यहाँ वासिङटन डिसीबाट तपाईहरुको फेरि स्वागत छ ई नेपलिजमा। म सुमन तिमसिनाको। यहाँ बाटाभरि सेलिब्रेसन भइराखेको छ, मान्छे नाचिराखेका छन् उत्साहपूर्वक, सबै रोड सडकमा छन्, ठाउँ ठाउँमा काटिनेछ यो प्रत्यक्ष प्रसारण। कृपया पेसेन्स राख्नुहोला। म यहाँ सँगसँगै यहाँ मरियाची ब्यान्डसँग हिँड्दैछु। मरियाची ब्यान्ड भनेको मेक्सिकोको मेक्सिकन त्यो ब्यान्ड हो। अब उनीहरू एकदम उत्साहपूर्वक यहाँ हरेक प्रकारका मान्छे सडकमा नाच्दै गाउँदै हिँडिरहेछन्, गीत बजाउँदै। यसमा हेर्नुहुन्छ तपाईँ। एकछिन अब यो ब्ल्याक लाइफ म्याटरतिर जाँदैछु, ब्ल्याक लाइफ म्याटर स्ट्रिटमा। अनि त्यो बाटोमा जाँदाखेरि चाहिँ तपाईँले देख्नुहुनेछ यहाँ मान्छेहरूको उत्साह। तर त्यहाँनिर नेटवर्क डिस्कनेक्ट पनि हुनसक्छ, किनभने धेरैजना यहाँ सबैजना लाइभ गर्दै होला, एकदम नेटवर्क विक छ। अनि यो वासिङटन डिसीबाट प्रत्यक्ष प्रसारण हो। यो म ठ्याक्कै व्हाइट हाउसबाट एक ब्लक टाढा छु। एक ब्लक चाहिँ उनीहरूले ब्लक गरेको छ सिक्युरिटी रिजनले त्यहाँ, तर एक ब्लकसम्म जान दिएको छ सबैलाई। अनि डेमोक्रेसी भनेको त्यही हो, चाहे जस्तै मन परे पनि नपरे पनि जनतालाई बोल्न दिएको छ। अनि अब अहिलेसम्म चाहिँ प्रेसिडेन्ट ट्रम्पले स्वीकार गर्नुभएको छैन। अब त्यो कहिले गर्ने हो, कति दिन लाग्छ, के गर्नुपर्छ भनेर मान्छेले सबैले वाच गरिराखेको छ अमेरिकामा, अमेरिकादेखि बाहिर सबैले। किनभने प्राय अमेरिकामा चाहिँ यति देर एनाउन्स गरेपछि प्रेसिडेन्टले चाहिँ स्वीकार गरेर जित्नेलाई बधाई दिने चलन रहेको छ। त्यो यसपालि अहिलेसम्म देखा परेको छैन। तर मैले अहिले एक घन्टादेखि समाचार हेरेको पनि छैन, सुनेको पनि छैन। यो एक घन्टामा केही भयो भने थाहा छैन, तर एक घन्टा अगाडिसम्म त्यो भएको थिएन। र म यहाँ अर्को जमघटतिर पुग्दैछु। त्यहाँ अति उत्साहपूर्वक भिड जम्मा भएको छ। अनि यो ठाउँलाई चाहिँ अस्ति जर्ज फ्लोइडको काण्ड भएदेखि यसलाई ब्ल्याक लाइफ म्याटर प्लाजा भनेर त्यसको नामकरण गरिएको छ यो ठाउँको। अनि तपाईँले यहाँ ठाउँ ठाउँमा ब्ल्याक लाइफ म्याटर भन्ने कुरा देख्दै हुन्छ। र यो विषयबारे राष्ट्रपतिले क्लियर स्ट्यान्ड लिन नसकेकाले, क्लियर बोल्न नसकेकाले पनि उहाँले गद्दी गुमाउनु परेको छ, उहाँले हार्नु परेको छ। र अब यहाँ यसलाई चाहिँ ब्ल्याक लाइफ म्याटर प्लाजा भन्छन्। यहाँनिर नेटवर्क अति पुवर छ, तपाईँले देख्नुहुन्छ हरेक प्रकारका मान्छे आएका छन्। यहाँ ओबामाको मान्छेले उसलाई thank you पनि भनिरहेछन्। उहाँले पनि सिधै प्रेसिडेन्ट इलेक्ट बाइडेनको प्रचार गर्न आउनुभयो। अनि यहाँको भिडभाड तपाईँ देख्दै हुनुहुन्छ। अब म यतापट्टि जान्छु अनि ठ्याक्कै तपाईँले चाहिँ क्यामेरामा व्हाइट हाउस देख्नुहुनेछ। ठ्याक्कै त्यो सामने त्यो बत्ती टल्किएको घर चाहिँ व्हाइट हाउस हो। यतापट्टि एउटा त्यो ठुलो अल्गो बिल्डिङ छ तरहरा जस्तो, त्यो चाहिँ चर्च हो जहाँ चाहिँ ट्रम्प केही महिना अगाडि त्यो चर्चको अगाडि उभिएर फोटो खिचाउन गएका थिए। त्यसको लागि धेरै उहाँको चाहिँ आलोचना भएको थियो। यहाँ पटकाहरू बज्दैछ, मान्छे एकदम उत्साहले यहाँ चाहिँ उत्साहपूर्वक यहाँ चाहिँ नाच्ने गाउने स्याम्पेन खोलेर रमाइलो गर्ने मुडमा यहाँ मान्छे भेला भएका छन्। तर एउटा अचम्मको कुरा मैले के देखेँ भने अब म यो धेरै भिडमा चाहिँ पस्न सक्दिनँ होला, किनभने अति नै मान्छे छन्। अनि यहाँ चाहिँ मान्छेहरूले मास्क लगाएका छन्।
प्रायः सबैले मास्क लगाएको देख्नुहुन्छ तपाईँले। अनि यतातिर गाडी आउन दिएको छैन, साइकलमा अथवा हिँडेर मात्रै हो। र व्हिल चेयर अथवा केटाकेटीको स्ट्रोलर आइराखेको छ। अनि यहाँ ठाउँ ठाउँमा मान्छेहरूले आफ्नो ब्यान्ड म्युजिक लिएर आएर बजाएर नाचेर गाएर रमाइलो गरिराखेका छन्। र अब नवनिर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिलाई स्वागत गर्दैछन्। र म सुमन तिमसिनाको तर्फबाट तपाईँहरू सबैको वासिङटन डिसीमा स्वागत छ। र यसपालिको चुनावमा एउटा जान्नुपर्ने कुरा के भएको छ भने अमेरिकामा 1920देखि 1919मा 19th amendment गरियो कन्स्टिट्युसनमा र त्यो अमेन्डमेन्टको अनुसारले त्यो अमेन्डमेन्ट अनुसार महिलाहरूलाई 1920देखि यहाँ चुनाव गर्न, भोट गर्न दिन थालियो। ठ्याक्कै 100 वर्षपछि पहिलोपल्ट अमेरिकामा सेकेन्ड हाइएस्ट पोजिसनमा उपराष्ट्रपतिको पदमा महिला निर्वाचित हुनुभएको छ। त्यो पनि कस्तो महिला भनेदेखि एउटा इमिग्रेन्टको छोरी कमला ह्यारिस, उहाँको बाबुआमा अरू देशबाट अमेरिकामा आएर चाहिँ अमेरिकामा आउनु हर्षको कुरा हो। अमेरिका जस्तो देशमा त्यतिको परिवर्तन आउनु। अब म त्यो ब्ल्याक लाइफ म्याटरको अर्कोपट्टि जान लागेँ म। अनि त्यतापट्टि एउटा ठुलो मैदानमा ठुलो टिभी राखिएको छ। अनि त्यहाँ अघि ती कार्यक्रम आउँदै थियो, अहिले बन्द गरेको छ। तर त्यहाँ अहिले 8 बजेदेखि नवनिर्वाचित राष्ट्रपति अस्ति भर्खर जित्नुभएको प्रेसिडेन्ट इलेक्ट बाइडन र भाइस प्रेसिडेन्ट इलेक्ट कमला ह्यारिसको भाषण प्रत्यक्ष त्यहाँ देखाइनेछ भनेर मान्छे त्यहाँ भेला हुन बस्न थालिसकेका छन्। अनि यो भन्दै प्रेसिडेन्ट ट्रम्पले पनि उहाँ र उहाँको पार्टीले 47% भोट ल्याउनु भएको छ पुग्न पुग, त्यो भनेको कम भोट होइन। र अब 53-54% भोट ल्याउने बाइडनले पनि त्यसलाई मिलाएर कसरी विपक्षसँग काम गर्ने भन्ने एउटा चुनौती हुन्छ जस्तो लागेको छ। तपाईँलाई मैले भने नाच्ने गाउने यहाँ पुरै वातावरण त्यस्तो बनेको छ शान्तिपूर्वक रूपमा, कसैले नारा लगाएको छैन, कसैले अश्लील अभद्र कुराहरू बोलेका छैनन्। सबै आरामले एउटा त्यसलाई लिबरेसन भनिन्छ, लिबरेसन जस्तो फिल गरेर छ, फ्री जस्तो फिल गरेर हिँडिरहेछन्। अब म एक ठाउँमा त्यहाँ म्युजिक चल्दै थियो, त्यहाँ चल्दैछ भने एउटा स्टप गर्छु, नभए आजको प्रत्यक्ष प्रसारण मैले त्यहीँ रोक्नुपर्ने हुन्छ। अब यहाँ मान्छेहरू एकदम इन्टरप्राइज भइसकेका छन्। ब्याज, फेस मास्क, टी सर्ट र पिन सबै थोक बाइडन ह्यारिसको निकालिसकेका छ, यहाँ बेच्दैछन्।
अमेरिका भनेको इन्टरप्रेनर्सको कन्ट्री त्यसै भनिएको छैन। ल, अब तपाईँहरू एकछिन यो हेर्दै रमाइलो गर्दै नाच्नुहुनेछ भन्ने आश छ। अब यो ठ्याक्कै तिहारको गीत नभए पनि रमाइलो गर्नलाई जस्तै गीत भए पनि पुग्छ मान्छेलाई। ल, Go Philly. Take a picture.
You can hit that.
अब म यहाँबाट अर्कोतिर लागेँ। अब ठाउँ ठाउँमा पुलिसहरू छन्, तर त्यस्तो केही गरेका छैन, उनीहरू आफ्नो ड्युटी गर्दैछन्। आज राति अहिले 9 बजे, 8-9 बजीतिर चाहिँ यहाँ ठुलो भिड हुने सम्भावना देखिएको छ। ल, यो भन्दै म तपाईँहरूबाट यहाँ बिदा माग्छु। धन्यवाद र अरू टिभीमा हेर्नुहोला।